संसारमा कुनै पनि मुलुक कानुनका माध्यमबाट चल्ने गरेका हुन्छन्। कानुन बिना कुनै पनि देशको शासन व्यवस्था नचल्ने निश्चित प्राय नै छ। कुनै पनि देशको मूल कानुनलाई संविधान भनिन्छ। संविधानबाट निर्दिष्ट कानुनबाट नै देशको व्यवस्थामा सुधार हुने देखिन्छ। यही कारण देशको व्यवस्थापकीय पक्ष नै कानुन हो भन्ने सन्दर्भमा कुनै पनि व्यक्ति वा पार्टी मौन रहन सक्दैनन्। कानुनी राज्यको व्यवस्थापकीय पक्ष नै देशलाई जीवन्त विकास र उन्नतिको शिखरमा पुर्याउने आधार स्तम्भ हो। यही आधारमा टेकेर नै देशले विश्वमा आफ्नो पहिचान निर्माण गरेको हुन्छ। यदि कानुन सम्मत चलेको देशमा कानुनप्रति र कानुनी नियमप्रति खेलवाड गरियो भने देश र देशका जनता नै कमजोर हुने तथ्यलाई नकार्न सकिँदैन। नेपाल पनि 2072 सालको संविधानबाट चलेको देश हो। यो संविधान मार्फत नेपालमा पनि दुई पटक निर्वाचन भयो, स्थानीय प्रदेश र सङ्घीय संसदको, तर सङ्घको 5 वर्षको निर्वाचनले पूर्णता पाउन सकेन। यही भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले सावधिक नभए पनि निर्वाचन घोषणा भएको छ। निर्वाचनको तिथि तोकिए पनि निर्वाचन हुने नहुनेमा नेपालका राजनैतिक दलहरू नै विभाजनमा देखा परेका छन्। राजनैतिक दल बिनाको निर्वाचन कुनै पनि प्रजातान्त्रिक मुलुकका लागि उपयोगी मानिँदैन। शीर्ष नेताको व्यवहार। जेनजीको आन्दोलनले सबैभन्दा क्षति नेपाली कङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बेहोरे। भौतिक क्षतिका साथै उनी र उनकी पत्नी आरजू राणा देउवा सहित आक्रमणकारीको निशानामा परे। उनीमाथि भौतिक आक्रमण पनि भयो। उपचारपछि उनी सार्वजनिक पनि भए। शालीन तरिकाले सार्वजनिक भएका उनले पार्टीको केन्द्रीय समितिको बैठकमा आफ्ना धारणा भद्र तरिकाले राखे। हामीबाट पनि गल्ती भयो, हामीले देशलाई सही दिशा दिन सकेनौँ र यो अवस्था आयो। अब पार्टीका कार्यकर्ताको संरक्षण सहितको निर्वाचनमा होमिन पार्टीका नेता कार्यकर्तालाई उनले आह्वान पनि गरे। आफूले अब विश्राम लिन चाहेको र कार्यवाहक सभापति पार्टीका उपसभापति पूर्णबहादुर खड्कालाई तोकिदिए। यति सजिलो तरिकाले देउवाले नेपाली कङ्ग्रेसको राजनीतिबाट बिदा लिए। आन्दोलनको कारण भए पनि उनको बहिर्गमन एउटा प्रजातन्त्रमा समर्पित पार्टीका प्रमुखको जस्तो भयो। आन्दोलनका क्रममा मृत्यु भएकाप्रति श्रद्धाञ्जली र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरे। हुन त नेपाली कङ्ग्रेसको विधान अनुसार उनी अब उम्मेद्वार बन्न सक्दैनन्। महाधिवेशनमा उनको भूमिका भने रहने नै थियो। गत निर्वाचनमा दोस्रो पार्टीका रूपमा दोहोरिएको नेकपा एमालेका पार्टी अध्यक्ष हुन् खड्गप्रसाद ओली। सत्तालाई र आफ्नो मजबुतीको आधार बनाउने ओली सदा चर्चामा रमाउने व्यक्ति हुन्। उनको पहिचान दह्रो खरो नेताका रूपमा चिनिएको पाइन्छ। आफू र आफ्ना कामलाई विरोध गर्नेहरूलाई उनले कहिले पनि सहनै सक्दैनन्। उनले आफू विरोधीहरूलाई किनारा लगाएर नै विश्राम लिने गर्दछन्। उनको नेपालको राजनीतिमा यही छवि विकास भएको छ। जेनजीको आन्दोलन चलिरहेको समयमा उनी प्रधानमन्त्री थिए। बाध्य भएर राजीनामा दिए। राजीनामा दिएर गुप्तवासमा रहेका ओली पनि सार्वजनिक भए। नेतृत्व परिवर्तनका कुरा त परै जाओस्, आफूलाई खरो नेताका रूपमा उभ्याउने उनी सरकार आन्दोलनप्रति खरो टिप्पणीसहित उपस्थित भए। उनमा मैले केही गल्ती गरे भन्ने पश्चाताप पनि देखिएन। मेरो कारण यो अवस्था आएको हो भन्ने भद्रता पनि देखिएन। उनी दृढ भएर उभिए आन्दोलनका विरुद्ध। आफ्नो संसद पद पुनर्स्थापनाको मुद्दालाई दह्रो तरिकाले उनले उठाए। गृहमन्त्रीप्रति पनि खरो टिप्पणी गरे। हामीले गरेको शासकीय पद्धतिमा केही कमजोरी भयो होला भन्ने भावना उनमा कताबी देखिएन। दम्बले भरिएका उनी आफूलाई नै नेकपा एमालेको सर्वसर्वा मानेर उदाएका छन्। नेपालको राजनीतिमा 2052 सालदेखि भूमिगत भएका र 2063 सालदेखि देखिएका अर्का नेता हुन् कमरेड प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड चलाख नेता मानिन्छन्। उनले आन्दोलनबाट आएको बाढीबाट बढारिने सङ्केत बुझे झैँ तुरन्त आफ्नो केन्द्रीय समिति र सबै जनवर्गीय सङ्गठन भङ्ग गरे। महाधिवेशन गर्ने गरी आफू नै संयोजक बने। अरूलाई संयोजक बनाउने कार्य पनि उनले गरेनन्।
चतुर तरिकाले पार्टीको पुनर्गठनको कुरा बाहिर ल्याए, चतुर तरिकाले आफ्नो पार्टीमा जेनजीलाई स्वागत गर्न भ्याए। सधैँ आफूलाई केन्द्रमा राख्ने उनी आउँदो महाधिवेशनमा पनि आफूलाई नै उभ्याएर अध्यक्ष बन्ने निश्चित अवस्थामा पुगेका छन्। नेतृत्व रहित जेनजी। 2082 साल भदौ 23 गते शान्तिपूर्ण भनिएको आन्दोलनलाई सुरक्षाकर्मीले दमन गर्यो। उक्त आन्दोलनको पहिलो दिन धेरै मानवीय क्षति भयो। आन्दोलनमा भएको मानवीय क्षतिलाई देखेर गृहमन्त्री रमेश लेखकले राजीनामा दिए। भदौ 24 गते कर्फ्यू लागेको भए पनि बिहानदेखि नै आन्दोलनको राको दन्कियो। देशका तत्कालीन प्रधानमन्त्रीले राजीनामा दिए। उक्त आन्दोलनको अगुवाई गर्दै सुदन गुरुङ पनि अघि आए। आज सरकार सुदन गुरुङलाई नै जेनजीको मूल प्रतिनिधि मात्रै मान्न तयार देखियो। आन्दोलनका नायक काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह हुन् भन्ने तथ्य बाहिरियो। बालेन शाहका स्ट्याटसले नेपालको राजनीतिलाई नै केन्द्रमा राखिदियो। आफ्ना सामाजिक सञ्जालका स्ट्याटसले केन्द्रमा रहने बालेनप्रति अहिले मौन देखा परेका छन् जेनजी समूह। प्रधानमन्त्री नियुक्त भए पनि हालसम्म मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। जेनजीको नाममा सरकारी कार्यालयमा जाने र धम्क्याउने प्रवृत्ति बढेको छ। जेनजीका नाममा गलत व्यक्तिले आफूलाई सक्रिय बनाएका छन्। दण्डहीनता बढ्नु आन्दोलनको उपलब्धि होइन। जेनजीका नाममा कार्यालयमा पुगेर राजीनामा माग्ने र कर्मचारीलाई थर्काउने व्यक्ति पक्राउ पर्नुले पनि यही कुराको सङ्केत गरेको छ। असोज 30 गते जेनजी समूहले राष्ट्रपतिलाई भेटे र वार्ता गरे। राष्ट्रपतिले निर्वाचनमा होमिन उनीहरूलाई आग्रह गरेको देखिन्छ, तर जेनजी आज पनि नेतृत्वविहीन अवस्थामा छ। धेरै समूह छन् होला, कुन समूह आधिकारिक हो भन्ने पहिचान खुलेको छैन। एकले अर्कालाई नमान्ने र अस्वीकार गर्ने प्रवृत्ति बढ्दो देखियो। सुदन गुरुङ जेनजी होइनन् भन्ने एउटा तब्का छ। एक अर्कामा सहमति हुन नसकेको यस जेनजी पुस्तामा देखिएको मतभेदले नेपालको राजनीतिमा परिवर्तनको सङ्केत पक्कै देखाएको छैन। आउँदो निर्वाचनमा भ्रष्टाचारीलाई हराएर आफ्नो प्रतिनिधित्व दरिलो तरिकाले संसदमा उपस्थित गराउनु नै उक्त आन्दोलित पुस्ताको मुख्य उद्देश्य हुनुपर्दछ। पार्टी गठन नगर्ने, कार्यकारी प्रमुख निर्वाचनबाट आउनुपर्दछ भन्ने, हत्यारालाई कारबाही गर भनेर कुर्लिने, आफूलाई एकताबद्ध रूपमा राख्न नसक्ने नै यस पुस्तामा आएको विचलन हो। यो विचलनलाई चिर्न अनिवार्य छ।